पकौडाहरू पकाएर इन्जोय गर्न आँटेका छौँ। हाम्रो फर्स्ट पकौडा रहेको छ काउली पकौडा। यहाँ हजुरहरू काउली देख्न सक्नुहुन्छ। सेकेन्डमा हामीसँग छ प्याज र आलुको मिक्स पकौडा। हाम्रो यो आलु चाहिँ यहाँ हामी ग्रेटिङ गर्दैछौँ यो ग्रेटरमा। अनि यही ग्रेटिङ गरेको आलुलाई चाहिँ हामी यो प्याजमा मिक्स गरेर आलु प्याज पकौडा बनाउँछौँ भने यो बाँकी आलुहरूलाई चाहिँ हामी राउन्ड राउन्ड स्लाइस गरेर चाहिँ यसको छुट्टै यहाँ बेसनमा हामी यो ब्याटर बनाएर चोपेर चाहिँ आलुको मात्र प्योर पकौडा बनाउनुहुन्छ। यस प्रकारले हामी आज तिन प्रकारको पकौडा बनाएर देखाउँदैछौँ। अनि हाम्रो यहाँ मसलाहरू सबै रेडी छ। हामीसँग छ यहाँ खुर्सानी र लाल मिर्च मिक्स यो, हामीसँग यहाँ छ नुन, यहाँ छ चाट मसला, यहाँ छ गरम मसला, अनि यहाँ छ बेसार, एन्ड we have यहाँ छ सोडा, बेकिङ सोडा छ फुलाउनुको लागि, यहाँ छ चामलको पिठो, यहाँ छ बेसनको पिठो ग्राम फ्लोर, अनि यहाँ छ अदुवा लसुनको पेस्ट र यहाँ छ जिरा धनियाँ। र हामी यतापट्टि चाहिँ हामी आलु प्याज पकौडा बनाउँछौँ मिक्स गरेर भने यतापट्टि चाहिँ हामी ब्याटर तयार गरेर यहाँबाट चाहिँ प्योर आलुको पकौडा र हामी काउलीको पकौडा बनाउँछौँ। र हामी यो रिमेनिङ आलुहरूलाई चाहिँ राउन्ड राउन्ड सेप दिएर यसरी फेरि हामी ग्रेटिङ गरेर यसको छुट्टै प्योर आलुको मात्रै पकौडा बनाउँछौँ। एकदम होसियार भएर काट्नुपर्छ यहाँ, यसमा मासु पनि जान सक्छ आलुसँगै। ल फर्स्टमा चाहिँ हामी अब प्याज र आलुको पकौडा मिक्स गरेर बनाउँछौँ। पहिला हामी यसमा लाउँछौँ प्याज। मैले चाहिँ यहाँ 4-5 वटा प्याजहरू अलि लामो लामो गरेर काटेको छु प्याज। त्यसै गरी हामी यसमा लाउँछौँ अब आलु। आलु पनि झन् झन्डै बराबर छ, थोरै बढी छ योभन्दा। आलुलाई पनि हामीले यसरी ग्रेटिङ गरेको छौँ। आलु यसको कलर चाहिँ अलिकति फेरिएछ। त्यस्तै गरी अब हामी यसमा लाउँछौँ पिठो, बेसनको पिठो हामी यसमा लगाउँछौँ। चम्चा चाहियो, चम्चा यहीँ छ। यसमा हामी लगाउँछौँ बेसनको पिठो, 4-5 चम्चा भयो हुन्छ यसमा, यति भए पुग्छ होला। र हामी यसमा अब लाउँछौँ अलिक थोरै यसको आधी, यो भयो चामलको पिठो। यसले चाहिँ यसलाई अलिक क्रिस्पी बनाउँछ, कुरुम कुरुम बनाउँछ, 2-3 चम्चा भए पुग्छ। अब हामी यसमा लाउँछौँ नुन, स्वादअनुसार नुन। यो नुनै हो नि होइन, नुनै हो। नुन फेरि अर्को चिज पर्ला होइन।
के
ठिक छ
ल
ल नुन, खोर्सानी होइन, खोर्सानी पनि ठिक्क लाउँ, ठिक्क यति अझै अझै ल ठिक छ।
धनियाँ।
अब हामी यसमा लाउँछौँ अदुवा लसुनको पेस्ट, सबैभन्दा बेस्ट अदुवा लसुनको पेस्ट। त्यस्तै गरी हामी यसमा लाउँछौँ गरम मसाला। गरम मसाला यसलाई गरम गरम मिठो मिठो बनाउँछ। हामी यसमा लाउँछौँ थोरै बेसार पनि, हल्का कलर पनि राम्रो आओस् बेसारले। त्यस्तै गरी यसमा हामी यति भए पुग्छ होला। अब सबै लगाइसकेँ मैले होइन। ओहो, मेन कुरा झन्डै बिर्सेछु मैले यहाँ। हाम्रो फ्रेस फ्रेस आफ्नै बारीमा फलेको यो
धनियाँ।
धनियाँ, हरियो हरियो धनियाँ। र हामी यसलाई अब मारी मोल्छौँ, यसलाई यसरी ड्याङ ड्याङ मोल्छौँ। अनि यसमा पानी आफै निस्किन्छ, यसबाट पानी निस्किन्छ। नपुगे हामी थोरै यो पनि हाल्ने नहाल्ने चाट मसला चाहिँ यो खास काउलीको लागि राखेको मैले, थोरै हालिदिउँ यो थोरै। ल ल अब यसलाई मारी मोलेर हल्का बन्द बन्द जस्तो देखिरहेको छ है आलुलाई पनि मजाले यसरी दुई हातले एक हातले फुलाउनलाई मजाले मोलौँ। रेकर्ड त भइरहेछ नि, ल ठिक छ। त्यो पनि चेक गर्दै गर्नुपर्छ यसरी कहिले कहिले हामीले अब पकाउँदा पकाउँदा रेकर्ड भएन भने होइन। र अब अन्तिममा चाहिँ थोरै अब यो मजाले मोलिसकेको छ हामी
तेल पकाउनु तेल।
तेल उबाल्दै गरौँ, हामी तेल उबाल्दै गरौँ त। यहाँ चाहिँ अब थोरै पानी, अलिकति 2-3 चम्चा पानी हालौँ, थोरै थोरै 2-3 चम्चा पानी लगाउँ। यहाँ पानी धेरै लगाउनु भएन, थोरै पानी पनि लगाएर यहाँ दलौँ। बेसनको पिठो पनि थोरै थपिदिउँ क्यारे, यहाँ थोरै थप्यौँ।
यसरी मजाले बास्ना आइरहेको छ यहाँ त,
बास्ना आयो।
मिठो बास्ना छ। पानी थोरै थपिदिउँ अझै यसलाई मजाले अचार बनाए जस्तो भइरहेछ। खै चाहिँ हामीले हरियो खुर्सानी चाहिँ हाल्नु है।
पानी लानु के हुन्छ, डल्ला बनाउनु त्यसो।
पानी धेरै हाल्नु हुँदैन अरे, थोरै थोरै हाल्नु भनेर। मेन चाहिँ अब यो टाँसिनु पऱ्यो, टाँसिनु पऱ्यो मजाले, त्यही हो। टाँसियो। ल हाम्रो तयार भइसकेको छ। अब यसलाई मजाले अब तेलमा हामी नुन लाग्यो लागि लागेन होला, कसरी टेस्ट गर्नु तपाईँले?
नुन लाग्छ काँचो।
चाख्नु त मिल्दैन होला होइन?
काँचो छ प्याज। बास्ना त मिठो आएको छ।
नुन लागि लागेन होला, लाग्यो होला है।
लाग्यो।
ठिक छ, धेरै नुन खानु हुँदैन। ल ल हाम्रो स्टप। ल हाम्रो यो अब ल अब चाहिँ हामी यो हाम्रो आलु, यो आलु र यो काउलीको लागि चाहिँ ब्याटर तयार गर्छौँ। अनि यसको छुट्टै चटपटे होइन, सरी, फेरि क्यान्सल क्यान्सल, ल क्यान्सल क्यान्सल चटपटे। फेरि रिज्युम गर्नु, डिलिट गर नि, डिलिट।
के गर्नु भने? डिलिट।
ल अब हामी चाहिँ यो पिठोबाट चाहिँ, यो सुजीको पिठोबाट चाहिँ हामी ब्याटर तयार गर्छौँ है। ब्याटर चाहिँ के को लागि भन्दाखेरि हाम्रो अर्को पकौडा छ जुन चाहिँ काउली र यस्तो खाले स्ल्यास गरेको आलुको लागि, यो पकौडाको लागि चाहिँ हामी अर्को ब्याटर तयार गर्छौँ। र ब्याटर चाहिँ पहिला चाहिँ सेम हो। हामी लिन्छौँ बेसनको पिठो सुरुमा। बेसनको पिठोमा हामी केही चम्चा पुरै हाल्दै नै हुन्छ। हामी हाल्छौँ यहाँ चामलको पिठो, यसले चाहिँ अलिक क्रिस्पी बनाउँछ, अलिक कुरुम कुरुम बनाउँछ हाम्रो पकौडालाई। त्यसपछि हामी यसमा हाल्छौँ अदुवा लसुनको पेस्ट, सबैभन्दा बेस्ट। त्यसै गरी हामी यसमा लाउँछौँ खुर्सानी, यो खुर्सानी सबै लगाइदिने हुन्छ, हरियो खुर्सानी, रातो खुर्सानी। त्यसपछि हामी यहाँ लाउँछौँ स्वादअनुसार नुन, नुन पनि ठिक्क चाहियो हामीलाई यहाँ ब्याटरको लागि नुन। त्यसपछि हामी लाउँछौँ गरम मसाला, हामी लाउँछौँ चाट मसाला, त्यस्तै गरी हामी लाउँछौँ जिरा, दाना जिरा, थोरै दाना जिरा। हामी त्यसै गरी लाउँछौँ थोरै बेसार, हामी यसमा लाउँछौँ थोरै बेसार। र त्यसै गरी यो भयो बेकिङ सोडा, यसले चाहिँ अलिक फुल्लिन्छ, हामी यसमा लाउँछौँ थोरै बेकिङ सोडा पनि। अनि त्यसपछि यति नै होला हाम्रो सामग्री सबै लगाइसक्यो हामीले। र अब हामी यसमा थोरै थोरै गर्दै पानी लाउँछौँ, पानी लाएर यसको ब्याटर तयार गर्छौँ। र अब चाहिँ हामी हाम्रो आलु प्याज पकौडालाई चाहिँ यसरी यहाँ तेलमा, तेल भर्खर खरेको छ, यो मिडियम हिटमा छ है। हामी यसमा तेलमा राख्दै अब यसबाट हामी 3-4 मिनटमा पाकिहाल्छ यो। हामी तेलमा राखेर योबाट चाहिँ हाम्रो आलु प्याज पकौडा रेडी गर्छौँ। एकचोटिमा ठिक्क अट्ने गरी हाल्नु होला, 4-5वटा कतिवटा अट्छ। सँगसँगै भयो भने फेरि टाँसिन्छ, त्यही भएर अलिक पर पर हुने गरी। लुक्स डिलिसियस, साह्रै नै मिठो होला जस्तो यो पकौडा। अलिअलि चला जस्तो गर्दै अब हामी यसलाई 3-4 मिनटसम्म तेलमा तल्छौँ। अब चाहिँ हामी हाम्रो काउली पकौडा र आलु पकौडाको लागि ब्याटर तयार गर्छौँ। मैले सबै मसलाहरू यो पिठोमा मोलिसकेँ। अब थोरै थोरै गरेर म यहाँ पानी हाल्छु र पानी हालेर यसलाई म चलाउँछु। एकैचोटि हाल्दाखेरि गिलो हुनसक्छ धेरै, त्यही भएर थोरै थोरै गरेर अलिअलि गरेर म यसमा पानी लाउँछु। हाम्रो ब्याटर चाहिँ धेरै पातलो पनि हुनु भएन, धेरै बाक्लो पनि हुनु भएन, ठिक्कको हुनु पऱ्यो, हल्का बग्ने टाइपको। र अब हाम्रो ब्याटर चाहिँ अलमोस्ट रेडी भइसकेको छ। यतिको पातलो हुनु पऱ्यो ब्याटर चाहिँ, यतिको त्यसरी बग्नु पऱ्यो। हाम्रो पकौडाहरू यतिवटा भइसकेको छ। एकदम मिठो टेस्ट, मैले भर्खर टेस्ट गरेर हेरेको थिएँ, एकदमै टेस्टी क्रन्ची भएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, एकदमै डेलिसियस छ यो। यसमा आलु पनि मिक्स भएको हुनाले चाहिँ एकदम मलाई चाहिँ एकदम मिठो लागेको छ यो। र हाम्रो अझै यति बाँकी छ हाम्रो पकौडा बनाउनुको लागि। र यहाँ तेलमा मजाले रोस्ट हुँदैछ। सकेसम्म यसलाई लो हिटमा चाहिँ धेरै बेरसम्म गऱ्यो भने चाहिँ कुरुम कुरुम हुन्छ, क्रन्ची हुन्छ।
र यो सबै सकेपछि चाहिँ यहाँको सबै पकौडा बनिसकेपछि चाहिँ हामी यसपछि चाहिँ यो काउलीको पकौडा अनि यो प्योर आलुको पकौडा बनाउँछौँ। यसको लागि चाहिँ हाम्रो ब्याटर पनि ठिक्क रेडी छ। र अब चाहिँ हामी यसलाई अलिअलि गरेर तार्दै निकाल्छौँ। ल हेर्नुहोस् कति राम्रो क्रिस्पी भएको छ यो। यो तेल चाहिँ अलिक राम्रोसँग तर्नुपर्छ, नभए धेरै चिल्लो हुन्छ फेरि। एकछिन कुरौँ। ल ल ठिक छ। ल अब चाहिँ हामी चाहिँ काउली पकौडा बनाउन लागेको छौँ। काउली यहाँ छ। हामी काउलीलाई यसरी हाम्रो ब्याटरमा चोपी चोपी भिजाउँछौँ र तेलमा यहाँ डुबाउँछौँ। एकदमै सजिलो छ। हामीले एकैचोटि हाल्दा नि हुन्छ, तर यो हामीले एउटा एउटा गरेर गरिरहेको छौँ। अब हामी 1-2 मिनट पहिला एउटा साइडमा रोस्ट गर्छौँ र फेरि पल्टाएर 1-2 मिनट अर्को साइडमा रोस्ट गर्छौँ, राम्रोसँग पकाउनको लागि चाहिँ। ल हेर्नुहोस्, हल्का गोल्डन ब्राउन कलर आइसकेको छ। अब हाम्रो चाहिँ काउली पकौडा रेडी भइसकेको छ। अब हामी यसलाई बिस्तारै निकाल्छौँ, तार्दै तारी तारी निकाल्छौँ। ल हेर्नुहोस् अब कस्तो भयो हेर्नु, हाम्रो पकौडा ठ्याक्कै ठ्याक्कै मासु जस्तै भएको छ, ड्रम स्टिक जस्तो भएको छ। ल हेर्नुहोस् यहाँ कति राम्रो छ। र अब चाहिँ हामी हाम्रो प्योर आलुको पकौडा बनाउन गइरहेको छौँ। आलुलाई हामी यसरी, यो आलुलाई चाहिँ यसरी यहाँ चोप्दै हामी फेरि पहिला जस्तै गरेर तेलमा राख्छौँ है। यसरी अलिक मजाले डुब्नु पऱ्यो आलु चाहिँ, यसरी मजा चारैतिर मजाले डुबिनु पऱ्यो। मजाले ब्याटर दल्दै तेलमा हाल्दै, ब्याटर दल्दै तेलमा हाल्दै। अहिलेसम्म हाम्रो यति आलु पकौडा रेडी भइसकेको छ र अब ब्याटर पनि अलमोस्ट सकिन आँटिसकेको छ हाम्रो। र अब केही बाँकी आलु पकौडाहरू चाहिँ यहाँ तयार हुँदैछ र हामीसँग अझै यति आलु बाँकी छ र हामीसँग यति काउली पनि छ यहाँ, थोरै थोरै काउली पनि यहाँ बाँकी छ। फाइनली हाम्रो सबै पकौडाहरू रेडी भइसकेका छन् र सर्भ गरेर पनि हामी सबैजना सपरिवार मिलेर इन्जोय गर्दैछौँ। एकदमै डिलिसियस टेस्टी भएको छ कुन चाहिँ। हजुरहरूले पनि घरमा यस्तै गरेर रेसिपी फलो गरेर घरमा बनाएर आफ्नो आफन्तहरूसँग खान सक्नुहुन्छ। Thank you for watching and have a nice day.